दर्लम महाकाली मन्दिरले धार्मिक पर्यटकहरुका लागि एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा परिचय बनाएको छ। बगनासकाली गाउँपालिका वडा नम्बर ५ मा दर्लम महाकाली भगवती मन्दिर रहेको छ। दर्लमडाँडा निवासी स्वर्ग पदमपाणी गैरेका पूर्वज कुलानन्द तारापतिहरूले विक्रम सम्वत 1930 देखि सोही ठाउँमा महाकाली भगवतीका नित्य पूजा गर्दै आएका थिए। स्वर्गीय पदमपाणी गैरेले विक्रम सम्वत 1990 देखि श्री दर्लम महाकाली भगवतीको सानो मन्दिर निर्माण गरी माटोको मूर्ति बनाई पूजा आजा सुरु गरेका थिए। हाल यो मन्दिर मनकामना मन्दिरको शैलीमा निर्माण गरिएको छ। हाल यो मन्दिर तामाको छानो र गजुर सहित प्यागोडा शैलीमा रहेको छ। मन्दिरको दक्षिणतर्फ सुन झाँक्री र चण्डी माईको थान साथै पूर्वतर्फ महाकालीको उत्पत्ति स्थल रहेका छन्। दर्लम महाकालीको किंवदन्ती। यहाँको ऐतिहासिक किंवदन्तीका कारण पनि यहाँ धार्मिक पर्यटकहरू बढी आकर्षित हुने गरेका छन्। किंवदन्ती अनुसार विक्रम सम्वत 2010 साल कार्तिक शुक्ल त्रयोदशीको दिन राति सपनामा दर्लमका पदमपाणी गैरे र छिमेकी गाउँ मलेङका ज्यू हुमकान्त बस्याललाई महाकालीले आकाशवाणीको रूपमा मैले यस ठाउँमा यस समयमा बिहान ब्रह्म मुहूर्तको समयमा शिलाको रूपमा दर्शन दिनेछु र म सोही शिलामा विराजमान हुनेछु। अब उपरान्त माटोको मूर्तिमा पूजा नगरी सोही शिला ल्याई नित्य पूजा अर्चना गर्नु आकाशवाणीको रूपमा दीक्षा दिइन्। दुवैजनाले एउटै समयमा पाएको दीक्षामा महाकालीको विराट मूर्तिको दर्शन पाएकोले हालको मन्दिर भन्दा 200 मिटर पूर्वको सपाङदी भन्ने स्थानबाट सपनामा बताए अनुसार दुवैजनालाई मैले शिलाको रूपमा दर्शन दिनेछु भनी बिहान ब्रह्मा मुहूर्तको दुवैजनाले एउटै समयमा पाएको दीक्षामा महाकालीको विराट मूर्तिको दर्शन पाएकोले हालको मन्दिरभन्दा 200 मिटर पूर्वको सपाङदी भन्ने स्थानबाट सपनामा बताए अनुसार दुवैजनालाई मैले शिलाको रूपमा दर्शन दिनेछु भनी बिहान ब्रह्मा मुहूर्तमा यस ठाउँमा जानु भने अनुसार पदमपाणी गैरीले पूजाको सामग्री थालीमा लिई सोही ठाउँमा पानीको कुवा नजिकै उभिएर बसेका थिए। जब ब्रह्मा मुहूर्तको समय नजिकै आएको रहेछ र उनको मनमा आखिर सपना हो भन्ने भ्रम भएछ। जब पानी घडीको आधारमा ब्रह्मा मुहूर्तको समयमा भएको थाहा भयो, तत्काल जमिनको एक हिस्सा भत्किएर उत्तरतर्फको पानीको कुवामा माटो झर्यो र माता महाकालीको मूर्ति शिलाको रूपमा प्रादुर्भाव भयो र सबै गाउँलेहरू मिलेर पालै पालो शिलाको दर्शन गरी त्यस स्थानबाट शिलारूपी माता महाकालीलाई उठाई पानी कुवाको डिलमा सुताई धोई पखाली गर्दा गर्दै अर्को भक्त खानीछाप मल्याङ निवासी ज्योतिष उमाकान्त बस्याल पनि सोही ठाउँमा आइपुगे। बस्यालले पनि आफ्नो सपनाबारे सुनाए। महाकालीको दीक्षा अनुसार आफू त्यहाँ आइपुगेको बताएपछि दुवैजनालाई सपनीमा एउटै दीक्षा मिलेको प्रमाणित भयो। यसरी भेटिएको मूर्ति पखाल्ने क्रममा मूर्तिमा राखिएको पानी तत्कालै सुक्यो। यो क्रम केही बेरसम्म चल्यो। त्यसै क्रममा स्थानीय एकजना भट्टराई थरका पण्डितले यसरी पानी खनाइरहँदा माताको अपमान हुने हुँदा पानी नखन्याउन सल्लाह दिए। सोही क्रममा मूर्तिको पूजाआजा गर्दै पहिलो पटक दर्शन पाउने पदमपाणीकै नेतृत्वमा माताजीलाई खाटमा राखेर अबिर सिन्दुर चढाउँदै सानो पुरानो मन्दिरमा भित्राइएको थियो। जब अनुसार नित्य पञ्चायन पूजा, रुद्राभिषेक, हवन र महाकालीको पूजा अर्चना निरन्तर चलिरहेको छ। माता महाकालीका साक्षात्कारको अवस्था। माता महाकालीले 2048 साल कार्तिक 22 गते राति 2 बजेदेखि बिहान 5 बजेसम्म बुटवल उपनगरपालिका अन्तर्गत भाडामा कोठा लिई बसेका अवस्थामा पदमपाणी गैरेका छोरा ठुलाकान्छा भनेर चिनिने गणराज गैरेलाई प्रत्यक्ष रूपमा माता महाकालीले विराट रूपको दर्शन दिइन्। त मनकामना भन्ने ठाउँमा गएको छैनस्, त्यहाँ जा, त्यहाँ पनि मै हुँ, म त्यहाँ सानो रूपमा छु, म यहाँ विराट रूपमा छु। मनकामना भन्ने ठाउँको मन्दिर मलाई ज्यादै प्रसन्न छ र यहाँ पनि सोही अनुरूपको मन्दिर बना। मन्दिर निर्माणका लागि तिमीहरूको 76 जना सदस्यहरू बन्ने गरेको मूल घरलाई भत्काएर जमिन ठिकठाक पारेर पुरानो मन्दिर समेत समेटिने गरी मन्दिर निर्माणको काम गर्नु भनी अराए। अराए अनुसार मनकामना मन्दिरकै आकारमा प्यागोडा शैलीमा मन्दिर निर्माण गरी तामाको छानो राखिएको छ। माताले मन्दिर बनाउँदा मूलद्वार पूर्वतर्फ र सहायक द्वार दक्षिणतर्फ राख्नु भनी दीक्षा दिएकी थिइन् भने मन्दिरको उचाइको 2/3 उचाइ भएको त्रिशूल पूर्वतर्फ राख्न अराएकी थिइन्। मूल ढोका र दक्षिण ढोकाको अगाडि दायाँ बायाँ ठूला ठूला घण्टा राख्न र भक्तजनले चढाएका साना घण्टाहरू मिलाएर राख्न माताले अराएको गणराज गैरेले बताए। पञ्च पञ्चायन तथा गौरीशङ्कर शिव पञ्चायनलाई भुवनेश्वरी मन्दिर तथा भजन कीर्तन स्थल निर्माण गरी स्थापना गरिएको छ। दर्लम महाकाली भगवती मन्दिरको महत्त्वलाई हृदयङ्गम गरी त्यतिबेला मन्दिर क्षेत्रलाई विस्तार गरी गोर्खा मनकामना भगवती मन्दिरको आकारमा विक्रम सम्वत 2053 साल अश्विन महिनाको महानवमीको पुण्यतिथिको अवसरमा 58 वर्षसम्म माता महाकालीको पूजा गर्दै आएका पुजारी पुरुषोत्तम गैरेको करकमलबाट शिलान्यासको काम गरिएको थियो। त्यसैगरी 2073-74 सालमा निजकै छोरा थर्कराज गैरेको बारीको बीच भागबाट मन्दिरदेखि माताको शिला उत्पत्ति स्थल सपाङ्दीसम्म पक्की बाटो निर्माण गरिएको छ। हाल बनेको महाकाली मन्दिरको मन्दिर 3 तलाको बनेको छ। एक तलाको बरन्डामाथि पक्की ढलान छ भने दुई तलाका छाना प्यागोडा शैलीमा तामाको छानाले छाइएको छ। मन्दिर परिसरमा गुरु योजना अनुरूप भुवनेश्वरी मन्दिर, भजन कीर्तन स्थल सहितको शिवालय र होमकुण्ड र पुरानो मन्दिरको जीर्णोद्धार पुरातत्व विभागको सल्लाह अनुसार गरिएको छ। मूल मन्दिरको पूर्वतर्फ दुई तले नौकोठे भवन निर्माण कार्य निर्माणाधीन अवस्थामा छ भने मन्दिर परिसरको गेट बनिसकेको र झाँक्रीस्थानको चौपारीनिर मूल प्रवेशद्वार विशेष रूपमा बनेको छ। यो मन्दिर जिल्ला प्रशासन कार्यालय पाल्पाबाट 2058 कार्तिक 16 गते दर्ता नम्बर 504 मा दर्ता भएको छ। मन्दिर परिसर हाल 12 बाई 5 बाई 3 बाई 0 क्षेत्रफल भएको लाल पूर्जा प्राप्त जमिनमा रहेको छ भने कि नम्बर 149 को 6 बाई 0, 0 बाई 2, 2 बाई 3 क्षेत्रफलको पल्लोबारी पनि मन्दिरकै नाममा समावेश रहेको छ। मन्दिरको नाममा 18 रोपनी 6 आना 1 दाम 3 पैसा क्षेत्रफलमा फैलिएको जग्गा रहेको छ। उक्त जग्गा पदमपानीका 8 भाइ छोराहरूले अंशबन्डा गर्नुअघि उक्त सबै जग्गा माताको नाममा छुट्याएका थिए। मूल मन्दिरको पूर्वतर्फको नौकोठे भवनको माथिल्लो तलामा रेलिङ सहितको भवन निर्माण गर्ने, सामुदायिक भवन, वेद विद्यालय, मन्दिर परिसरमा ढुङ्गा छाप्ने, पानी टंकी र भ्यू टावर निर्माण, गणेश र लक्ष्मीनारायणको मन्दिर साथै धर्मशाला निर्माणका काम क्रमश अगाडि बढाउने गुरु योजना रहेको छ। यसका लागि नेपाल सरकार, पुरातत्व विभाग, जिल्ला समन्वय समिति सहित गाउँपालिका लगायत सहित समन्वय गर्ने योजना रहेको अध्यक्ष गणराज गैरेले बताए। विक्रम सम्वत 69 माघ 2 गतेदेखि 8 गतेसम्म मन्दिरलाई आर्थिक सहयोग पुर्याउने उद्देश्यले तत्कालीन छिमेकी गाविसहरू तथा अन्य सङ्घ संस्थाहरूको सहभागितामा पण्डित भीमकान्त पन्थी प्रमुख वाचकको रूपमा रहेको महायज्ञबाट सङ्कलन भएको 45 लाख रुपैयाँ मध्ये बचत रकमबाट मन्दिरको तामाको पाताले मूल छानो छाउने काम सम्पन्न भएको छ। तत्कालीन गाउँ विकास समिति, जिल्ला विकास समिति, भौतिक तथा भवन निर्माण कार्यालयबाट प्राप्त सहयोग, संस्कृति तथा पर्यटन मन्त्रालयबाट प्राप्त निरन्तर सहयोग रहेको छ। स्थानीय तथा ब्रह्मा भक्तजनहरूबाट प्राप्त नगद तथा जिन्सी सहयोगबाट मन्दिर निर्माण तथा पूजा सञ्चालनमा सहयोग पुगेको छ।
माँ कालिका, तुम देवी कालिका, तुम असुर दल विनाशिनी माँ कालिका। जगत जननी माँ तुम ही शिवानी, जगत जननी माँ तुम ही शिवानी, काल रूपी
मन्दिरमा गरिने नित्य वार्षिक कार्यक्रमहरू।
माँ कालिका, तुम देवी कालिका।
यस दर्लम महाकाली भगवती मन्दिरमा दैनिक पूजा पाठ पारायणका साथै वार्षिक रूपमा मन्दिरमा थप धार्मिक कार्यहरू हुँदै आएको छ। जसअनुसार प्रत्येक वर्ष माता महाकालीको उत्पत्ति भएको दिन हरेक वर्ष कार्तिक शुक्ल त्रयोदशीका दिन बाजागाजा भजन कीर्तन सहित माता महाकालीको रथयात्रा गराउने प्रचलन रहिआएको छ। शिवरात्रिमा रुद्राभिषेक सहित भजन कीर्तन,
शिव तिम्रो तीन चुचे त्रिशूल, तिमीलाई मैले कसरी बिर्सु र। बिचबिचमा जाउँ, त्यहाँ फेरि के कति स्वायो काम के।
शिव तिम्रो
यहाँ पनि।
दशैंमा नित्य नवदुर्गा पूजा परम्परागत सप्तशती चण्डीको विधान अनुसार र माता महाकालीको सत्त प्रमोदको विधान अनुसारको पूजा गर्ने गरिन्छ। यसैगरी श्री कृष्ण जन्माष्टमीमा श्री कृष्ण जन्मोत्सव, श्रावण महिनामा बोलबमको जल चढाउने कार्यक्रमका साथै नवदुर्गामा बडा दशैं पूजा गर्ने गरिन्छ। यी समयमा अरू बेला भन्दा यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। कुनै शुभ कार्यका लागि महाकालीसँग भक्कल गर्ने र भाकल पूरा भएपछि रोट, बलि वा पञ्चबलि लैजाने प्रचलन समेत रहेको छ। महाकाली मन्दिरको गुरु योजना अनुसार हाल मूल मन्दिरको निर्माण कार्य सम्पन्न भइसकेको छ भने भुवनेश्वरी मन्दिर, होमकुण्ड, मूल गेटको काम भइरहेको मन्दिर संरक्षण समितिका सचिव पीताम्बर शर्माले बताए। भगवती माताको आशीर्वादले आफ्नो मनोकांक्षा पूरा भएको काली भक्त हुमप्रसाद गैरेको अनुभव छ।
दर्लम महाकाली यज्ञ यसै पालिको जय जयकार गरौँ दर्लम महाकालीको, जय जयकार गरौँ दर्लम महाकालीको, जय जयकार गरौँ दर्लम महाकालीको। ए मुठी मुठी जम्मा गरे हुन्छ अरे मोरी, मुठी मुठी जम्मा गरे हुन्छ अरे मोरी, अलि अलि जम्मा गर्न छुटौँ सब घर दूरी, यज्ञ यसै पालिको जय जयकार गरौँ दर्लम महाकालीको, जय जयकार गरौँ दर्लम महाकालीको, जय जयकार गरौँ दर्लम महाकालीको। ए दान गरे पुण्य मिल्छ सबले गरौँ दान, दान गरे पुण्य मिल्छ सबले गरौँ दान, भगवानकै सेवा गरे पाइन्छ गरी खान, यज्ञ यसै पालिको जय जयकार गरौँ दर्लम महाकालीको, जय जयकार गरौँ दर्लम महाकालीको, जय जयकार गरौँ दर्लम महाकालीको, दर्लम महाकालीको। ए दान गरे पुण्य मिल्छ सबले गरौँ दान, दान गरे पुण्य मिल्छ सबले गरौँ दान, भगवानकै सेवा गरे पाइन्छ गरी खान, यज्ञ यसै पालिको